हेलो गाइज, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ भने हामी दुमि फनसिकिम किरात राई दुमि फनसिकिम को महाधिवेशन कार्यक्रम खार्मी खाराम्बुतिर जाँदैछौँ। म चाहिँ घरबाट भर्खर निस्केको। अब मासतिर हाम्रो दुमकिमको टोलीलाई चाहिँ मैले मासतिर भेट्नेछु। ल गाइजहरू, पुरा भिडियो हेर्नुहोला सबैजनाले आफ्नो रीतिरिवाज आफ्नो वेशभूषाको बारेमा। आज गाइज म चाहिँ बाक्सिलाको भन्ज्याङ आइसकेको छु टक्क लाएर। ल गाइज, म चाहिँ अहिले हामी चाहिँ तापखोला आइपुगेको छौँ। तापखोलामा चाहिँ तर्ने तयारी हुँदैछ। मैले चाहिँ अहिले बाइक चाहिँ फेरि फेरेर काकाको बाइक लिएर आएको छु। मेरो बाइक चाहिँ छोडिराखेर बाटो चाहिँ डेन्जर छ। ल तापखोला तर्ने कार्यक्रम चल्दैछ। टक्स लाएर गाइज हामी चाहिँ तापखोलामा आएर अब एकछिन बसिँदैछ। पछि हामी चाहिँ कार्यक्रम हुने ठाउँमा आइपुगिसकेको छौँ। टक्क लाएर फोटो खिच्ने कार्यक्रम चल्दैछ यहाँ। गाइज हामी चाहिँ अब टक्क आइपुग्न लागि आइपुगिसक्यौँ स्कुलमा। थोरै उकालो रहेछ, बाइक तल छोडेर अलिकति हिँड्नुपर्ने रहेछ। त्यस्तो भएको हुँदा
यस्तै गरिकन
कार्यक्रम भव्य भइरहेछ, भव्य।
संस्थाका हामी उद्घाटन यो कार्यक्रमको उद्घाटन चरणमा छौँ र यो उद्घाटन कार्यक्रममा सम्पूर्ण नागिरे नक्छो तायाहरू लगायत उपस्थित भइदिनको साथै को लागि म हार्दिक अनुरोध गर्दछु। हामी दुमी गान बजाउनुको साथै हामी चाहिँ हाम्रो पुर्खाहरूको मार्फत हामी यो कार्यक्रमको उद्घाटन गर्दैछौँ।
तिन चुला चाहिँ पुस्ने कार्यक्रम भइरहेछ।
दुमी वंश लगायत सम्पूर्ण शुभचिन्तकहरू ज्यूको साथ सहयोगले गर्दा आज हामी यो 32 वर्षपछि दुमी वंशावली एकमुष्ट एक ढिक्काको रूपमा 11 पाछा र 11 सामे र 22वटा पाछाको जुन वंशावली आज प्रकाशन गर्न सफल भएको छौँ। यसैको लोकार्पणको अबको यो कार्यक्रम रहेको छ र
टक्क कुर्सीमा झ्याप बसिरहेको छु है गाइजहरू, म त झ्याप खुट्टा माथि चढाएर।
यो लोकार्पणमा विशेष गरिकन प्रमुख अतिथिज्यू।
लगभग हामी 32 वर्ष अगाडिदेखि यसलाई प्रयास गर्दैछौँ। यो दुमी किरात राई फन्सिकिमको उपलब्धिहरू मध्येमा एउटा हो। हामी यस्तै उपलब्धिहरू अगाडि फेरि गर्दै लानेमा हामीहरू प्रण गर्दछौँ। तपाईँहरूलाई हाम्रो प्रतिबद्धता हो, यो बाचा हो।
र्याउ र्याउ पनि रहेछ त, हामीलाई पनि हो कि
चाँडै नै हामीहरू लाग्छ हाम्रो मुद्दुम, हाम्रो किराँतीहरूको धर्म संस्कार संस्कृतिको बारेमा अब फेरि यस्तै एउटा मोटो सम्पदा लिएर तपाईँहरूको सामुमा हामी उपस्थित हुने हामी प्रण गर्दछौँ।
र्याउ र्याउ पनि बाँडिरहेछ त, हामीलाई पनि हो कि।
हामीलाई आशीर्वाद दिनुहोस्। यो वंशावली
हात छिन्नै परिहाल्यो नि।
यद्यपि मैले लेखन त गरेँ, तर यसका सहयोगीहरू म मात्रै होइन, यसका सहयोगीहरू 450 भन्दा बढी व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू सबैको नाम यहाँ छ, यहाँले पाउनुहुनेछ। हाम्रो किराँती राईहरू यो देशमा 26 भाषी, 27 भाषी, 28 भाषी, 29 भाषीसम्म छन् भन्ने व्याख्या गर्ने गरिएको छ। ती किराँत राई भाषीहरूको बिचमा एउटा दुमी राईहरू लगभग 10,000को सङ्ख्यामा छन्। उनीहरूको पहिचान छ। अहिले हामीले अन्तमा खोज्दै जाँदाखेरि 11वटा सामे र 22वटा पाछा पुगेको हामीले पाएका छौँ।
यहाँहरूले मनोरञ्जन लिइदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मलाई लाग्छ सायद उहाँहरूले बाँदरको सिली गर्दै हुनुहुन्छ गाइजहरू। मलाई जहाँसम्म मैले बुझेको चाहिँ झिकाको सिली हुँदैछ है गाइजहरू यहाँ चाहिँ, तर छोटो गर्दैछ यहाँ झिकाको। अब हामी चाहिँ गाइज खाजा खानु पो हिँडेको कि हो कि होइन? खाजा खानु हो कि होइन? खाजा खाने कार्यक्रम सुरु भइसकेको छ गाइजहरू। म त खानु छोडेँ नि बिबी। ए सरी। ल गाइजहरू, यहाँनिर चाहिँ हामी हाम्रो यो चाहिँ सम्पूर्ण हाम्रो दुमी यता देखाउनु न, के भन्छ टोपीलाई के भन्छ हाम्रो दुमी भाषामा? खोइ कोन त अरे दुमी यो टोपी, कोन त अरे दुमी यो टोपी, छाका नाम, यो छाका नाम, टोपीलाई टकी, हाम्रो यो चाहिँ टकी, यो हाम्रो दुमी किराँत राई दुमीको राईको दुमी राईको टोपीलाई चाहिँ टकी भन्छ। र ढाका मलाई भन्नु पनि आएन। हामी चाहिँ यो किनमेलमा लागिरहेको छौँ र इसिलिम
यो एउटा
सबै यहाँनिर चाहिँ
1400 भयो। हजुरको नाम
प्रोबोतुम के हो के के पढ्नु आएन।
के पाछा?
रिदु रिदुम हतुम रिदुममा साम्सी, यो त मसँग पनि छ, नानाले दिनुभएको छ यो।
हजुर। साम्सी, त्यसमा नाना निकाल्नु हजुर।
अनि दुमी वंशावली सङ्ग्रह, यो 11 सामे 22 पाछा यो हाम्रो चाहिँ छ गाइजहरू। ल टक्क हामी चाहिँ यहाँनिर एक दुईवटा सामानहरू हामी चाहिँ एक दुईवटा सामानहरू किनेर पनि अब चाहिँ टक्कै अब लाग्ने बेला भइसक्यो।
कति गर्व गर्ने विषयहरू छन्, तर हामी देख्दैनौँ, हेर्दैनौँ, धेरै वाक्क गर्ने जस्तो लाग्छ। तर आज हामी हेऱ्यौँ साकेला नाच कति राम्रो नाच छ, विभिन्न त्यो जीवनशैलीसँग, जीवन जिउनसँग हाम्रो चाहिँ त्यो चिडीहरू चाहिँ जोडिएको हुन्छ।
यहाँ हाम्रो टोलीले चाहिँ किनमेल कार्यक्रम गरिराख्नु भएको छ।
हामीले मानेका देख्यौँ,
यता व्यापारी पनि देखाउँ दाइमन भाइ।
हजुर मैले देखाइसकेँ एकदम।
व्यापारी व्यापारी कार्यक्रम कता चलिरहेको छ, इन्चु चिन्चु छैन, व्यापार गरेको गरेकै, पैसा कमाएको कमाएकै छ।
धनी थियो। यो प्रत्येक मानिसहरूलाई ढोग्ने हाम्रो चाहिँ फरक फरक ढोग्ने शैली छ, तर सबै जातिमा त्यो हुँदैन र सबै जातिले भन्ने अधिकार पनि हुँदैन।
पर नि त दाइ,
हामीले चिठी लेख्दा आऊ सदा भेट्दा ल है साइनो अनुसारको नमस्कार छ, यति जान्नु चाहिँ हाम्रो चाहिँ सेवा ढोग नमस्कार
अहिले घरे फेरि सामान बेचिसक्दा पैसा पुगेन भने फेरि खल्तीबाट तिर्नु पर्छ।
त्यता पनि छ समस्या।
गर्ने चाहिँ त्यसै गरी खाना दिँदाखेरि चाहे उम्मा दिँदा होस्, चाहे आर्फु दिँदा होस्, चाहे दा दिँदा होस्, चाहे को दिँदा होस्, टक्क दियो नमस्कार है हजुर।
अब कार्यक्रम पनि लगभग सकिन लागेको छ गाइजहरू। अब हामी पनि घर फर्किनलाई एकदम तयारमा छौँ।
यो प्रत्येक पटक हाम्रो नमस्कार, हाम्रो सेवा गर्ने चलन छ। यो हाम्रो चान्चुने सम्पत्ति होइन।
गाइजहरू प्रविधिको के अरे विकास सँगसँगै अहिले यो पनि विकास भएको छ गाउँमा, एकदम केहीको कमी छैन अहिले गाउँमा पनि। पानी चाहिँ टक्क यस्तो राखेपछि यहाँबाट आउने रहेछ यसरी। ल गाइजहरू अब चाहिँ टक्क हामी चाहिँ यहाँनिर
खाजा नास्ताको व्यवस्था।
खाजा नास्ताको लागि खानाको लागि बस्दैछौँ। भतेर चाहिँ उहाँ रहेछ, टक्क चलिरहेछ। अनि हामी चाहिँ अब खाना लागिरहेछौँ। आइसक्यो खाजा टक्क लाएर यहाँ
हजुर हो।
भन्दै अब मेरो रात पनि पऱ्यो, अब हामी घर पनि फर्किने।
तपाईँहरू चिया खानुहुन्छ कि जाँड खानुहुन्छ? चिया ठिक होला अब जाडोमा।
अब भन्दै मेरो चाहिँ भ्लग म बिच्याउँदैछु।
मासु खाँदैछ भोलि चाहिँ।
टाटा बाई बाई हुन्छ।